माग नै राखिराखेका थियौँ। जुन जनताहरूको आवाज थियो, जुन हाम्रो आदरणीय प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति थियो, त्यो अभिव्यक्ति सत्य हो या भ्रम मात्र हो भन्ने कुरालाई हामीले अगाडि बढाइरहेको थियौँ। पक्कै पनि हामी पनि यत्रो ठुलो यो बजेटमा छलफल गर्नुपर्ने छ, यति धेरै कुराहरू आइरहेछ, हामीलाई यो सदनै अवरोध गरेर अगाडि बढ्न पनि जरुरी चाहिँ थिएन। तर पनि आज चाहिँ एउटा कस्तो कुरा भयो भने एउटा एक ठाउँमा गएर त पक्कै पनि अड्किन पर्ने नै थियो र परराष्ट्र मन्त्री आएर जवाफ दिनुहुन्छ अनि त्यसपछि हामी सदन सुचारू गर्छौँ भन्ने कुरा थियो। प्रधानमन्त्रीज्यूको जुन भर्सन आउनुपर्ने हो, त्यो भर्सन चाहिँ प्रधानमन्त्रीज्यूले र मन्त्री मार्फत दिनुपर्ने जुन अभिव्यक्ति आउनुपर्ने हो, त्यो अभिव्यक्ति चाहिँ अझै पनि सन्तोषजनक छैन। तर यसको कुरा, यो प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति छ, यसको कुरा चाहिँ हामी सदनमा हरेक दिन उठाइरहन्छौँ, जबसम्म हामीलाई चित्त बुझ्दो जवाफ आउँदैन, जबसम्म जनताहरूलाई यो सीमाको बारेमा आधिकारिक रूपमा यसको जवाफ आउँदैन, यो चाहिँ हामी उठाइ नै रहनेछौँ। तर साथसाथै हामीले बजेटमा पनि छलफल गर्न पर्ने भएको भएर हामीले बजेटको छलफल चाहिँ सुरु गरेका छौँ।
अब अहिले तपाईँहरूले प्रधानमन्त्रीको लिखित जवाफमा तपाईँहरूलाई भरोसा नहुँदा नहुँदै पनि संसदीय गतिविधिमा चाहिँ सहभागी हुनुहुन्छ, यहाँहरूले बेल घेराउ गर्नुहुन्न अथवा उठेर विरोध गर्नुहुन्न?
यस्तो उहाँहरूको छलफलमा, उहाँहरूको कुरामा हामीलाई जवाफमा सन्तोषजनक जवाफ नआए तापनि तर सदन त चलाउनु नै पर्नेछ, बजेटमा छलफल त हुनु नै पर्नेछ, यो पास पनि हुनुपर्नेछ। अब यो पनि जनताकै आवाज हो, यो पनि जनताकै बजेट हो, त्यो पनि जनताकै आवाज हो, जनताकै बजेट हो, सीमामा पनि सीमा विवादको कुरालाई पनि लिएर, त्यसैले दुइटैलाई सँगसँगै जान्छ, लिएर जान्छ।
अब जस्तो तपाईँहरूको छलफलमा चाहिँ के भएको थियो, सहमतिभन्दा बाहिरबाट आयो प्रधानमन्त्रीको जवाफ कि तपाईँहरूले कुनै छलफलमा सहमति नै भएको थिएन?
होइन, यस्तो आधिकारिक परराष्ट्र मन्त्रीज्यू भनेको सरकार नै हो, उहाँ पनि सरकार नै हो होइन। तर उहाँबाट आएको जुन अभिव्यक्ति छ त्यो चाहिँ चित्त बुझ्दो चाहिँ अझै पनि छैन। उहाँले भन्नुभएको, उहाँहरूले त ढाकछोप गर्न खोज्नु भएको जस्तो अभिव्यक्तिहरू आइरहेको छ होइन। त्यो अभिव्यक्ति त अस्ति पनि दिनुभएको थियो होइन, तर पनि यसको आजसम्म अब हामी प्रधानमन्त्रीलाई खोजिरहँदैनौँ, हामी सदनबाट सभामुख मार्फत यसको जवाफ मागिरहन्छौँ। अब प्रधानमन्त्रीले त यस्तो गरिदिनु लाउनु भयो कि हामीलाई नै खोजिरहन् अनि सदनका सबै कुराहरू ब्याक होस् भन्ने जस्ता कुराहरू गर्न लाउनु, त्यस्तो अभिव्यक्तिदेखि हरेक दिन हामी प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो भन्ने मात्रै एउटा जहिले पनि सदनमा त्यही एउटा मात्रै आवाज गर्दैन। अब हामीलाई प्रधानमन्त्री चाँहिदैन, अब हामीलाई प्रधानमन्त्रीले सीमाबारे जुन वक्तव्य दिनुभएको छ त्यो वक्तव्यको हामीलाई एन्सर चाहिएको छ।